Hello guys, welcome to my mini vlog. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। म चाहिँ आज यता घान्द्रुकतिर आएको थिएँ सानो काम भएर, अनि अहिले चाहिँ म फर्किँदैछु गाइज होइन। आउँदाको भिडियो चाहिँ भएन, जे होस् फर्किँदैछु म चाहिँ अहिले यहाँबाट ट्याक्क लाएर ह्याङ हुन्छ नि त। बाटो लास्टै यार 2 घन्टा लाग्यो कि उहाँ पोखराबाट आउन त, जान त्यही त लाउने होला। ख्यान्टाङ र खुन्टुङ बाटो त कतै कस्तो कतै कस्तो छ होइन, ह्याङ लाएर हो नि त गाइज। यसो आइदिएको एक्लै फेरि टोक्ने कोही सानी हुन्छ नि, एक्लै आइदिएर यार पुरै चिल पारा होइन, पुरै यत्रै पारामा आइदिइरहेको म त। चेरी यता गाउँ राम्रै रहेछ घान्द्रुक नि आइयो। यस काम परेर आइयो, घुम्ने भनेर त आएको होइन, काम परेर आएको। यहाँ सानो काम भएको कारणले गर्दा चाहिँ आएको। सानोका सांस्कृतिक कार्यक्रम थियो, त्यो कार्यक्रममा सहभागी हौँ भनेर आएको। अनि लन्डाइ बाह्रमा जाँदैछु म। यहाँनिर फेरि कस्तो छ भने अफरोड छ यहाँ बाटो, अफरोड लास्टै अफरोडको किङ रहेछ कि यहाँ त।
Hello guys, welcome to my mini vlog. म चाहिँ आज यता धम्पुसतिर आएको छु होइन गाइज।
ठ्याक्कै सर्लक्क लाएर होइन,
यता बाटो चाहिँ होइन लास्टै अप्ठ्यारो रहेछ यहाँनिर।
बाटो त ध्वस्तै छ, यस्तो छ, काहीँ ध्वस्तै छ, काहीँ सल्लो छ, सबै एकैनास छैन यहाँ बाटो। यहाँ चाहिँ अफरोड डिट्टो अफरोड, पुरा अफरोडै छ यहाँ। पहिला त पिच भएर रहेछ, यस भत्किसकेको अफरोडवाला हो, पिचै नभएकोवाला त होइन, होइन भत्किएकोवाला थियो। त्यहाँ लाएर ठ्याक्क म चाहिँ लागेँ गन्तव्यको पोखरा। यहाँबाट पोखरा कति किलोमिटर छ भन्दा म अहिले त्यहाँ उता गएको त्यहाँ हुन्छ के अरे होइन, 40 भनेपछि 50 लगभग लगभग 60 किलोमिटर रहेछ होइन घान्द्रुक पोखराबाट। पोखराबाट भन्दा नि मेरो बसस्थान छुरेपाटनबाट चाहिँ घान्द्रुक जानलाई ठ्याक्कै 60 किलोमिटर रहेछ। 60 किलोमिटर सरर एक्लै चिलमा गन्तव्य हुँदै सट्ठ बाटो ठाउँ त रमाइलो रहेछ गाइस। अझ योभन्दा अझ राम्रो ठाउँ अझ घान्द्रुक आउने बाटामा त्यहाँनिर एकदम रमाइलो बाटो, रमाइलो ठाउँ चाहिँ यहाँ गुफा रहेछ। मलाई अरूभन्दा नि यताको भन्दा नि त्यही गुफा चाहिँ राम्रो लागेको छ होइन। त्यस कारणले ठ्याक्क अहिले एकछिनमा गुफामा पुगिन्छ। म आउने बेला हेरेको थिएँ, काइताको रहेछ। यहाँ जाने बेला अवश्य पस्छु भनेको म पसेरै जानेछु होइन गाइज। र त्यो गुफामा चाहिँ ठ्याक्क लाएर हुन्छ नि त कुरो नि
सरर पानी घट्टामा
यस्तो छ यहाँ पुरै बाटो त खाली छ, फेरि मन्द गति छ मेरो गति, फेरि स्पिड भन्ने त छँदै छैन। स्पिड भने अन्त म कहाँ यस्तो मेरो नयाँ नयाँ बाटो मैले हान्दिनँ कि, गुडाइरहेको बाटो हुने भने धेरै स्पिड नि होइन, त्यही 60 70 80 समथिङ हुन्छ।
यहाँ के होला दोकान छ होइन गाइज।
हेम्जाको बाटोमा त 90 नि पुग्छ। यस्ता बाटामा त त्यही हो, यस्ता बाटा त्यही 40 45। यहाँ कुदाएर गयो अनि त्यहाँ उताबाट झ्याप आयो भने त झ्याप हुन्छ नि त, स्याक्क लगाएर ड्याङ्ग गाइज। पारा छ मेरो बेग्लै छ होइन, पारा देख्दा मेरो बेग्लै लाग्छ।
पानी
सानो सानो भोकारी मादुरीले दुईटा पाठो पाउने, त्यही पाठो नि बाघले आएर खाइदिने भन्ने गीत रहेछ क्या। भर्खर मैले टिकटक हालेको थिएँ त्यो गीतमा। सानो सानो बाखरीले दुईटा पाठो पाउने, के थियो अरे, सानो सानो बाखरीले दुईटा पाठो पाउने, यति ठुली भएर नि कहिले बुद्धि आउने, कति वर्ष माइतैमा भन्ने गीत रहेछ।
तेरी माटो बाटो
आउँदैन, स्वर छैन, यान त्यान यता उता यसो उसो लहरी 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 कान्छी हेर्दै वारिपारी अनि गाउँछन् गीत गारी, सरर घुम्न जाउन इन्जिन गाडीमा। यताको ठाउँ रमाइलो छ, सबैजना घुम्न आउनु होला, राम्रो छ ठाउँ चाहिँ राम्रो छ। ठ्याक्क लाएर म चाहिँ आएँ ठ्याक्क लागेर। यस्तै छ दुनियाँको संसार रीतिरिवाज। फेरि अफरोड आयो भने अफरोड किङ आयो क्या। अब फेरि यहाँ तल गाडी आउँदैछ, खोला छ यहाँबाट, मन्द गति फेरि यस्तो अफरोड आयो नि, चलाउँदा नि दिक्क पनि लाउने, यस्तै यस्तै भएर पुग्यो लाउने। ठ्याक्क यहाँ चाहिँ पानी रहेछ, पानीबाट ड्याङ्ग खोलो रहेछ होइन, खोलोबाट खोलो तर्दैछु म चाहिँ। हल्का मन्द गतिमा चाहिँ मैले खोलो तर्दैछु।
हेलो गाइस, सबैजनालाई स्वागत छ। म चाहिँ आज हाले गाउँदेखि होइन यहाँसम्म आएको छु। यहाँ चाहिँ यता शीतल गुफा धार्मिक स्थल रहेको रहेछ होइन। यहाँ चाहिँ यसो माथितिर गइदिउँ न, के कसो हुन्छ भन्ने कुरो होइन है। यहाँबाट म माथि आउँदैछु, यहाँ हट्टै रमणीय ठाउँ रहेछ होइन है। यहाँ चाहिँ धार्मिक पर्यटकीय स्थल। यहाँबाट माथि जाँदा यहाँ चाहिँ यस्तो सिँढी रहेछ गाइस होइन, सिँढी छ, यताको सिँढी रहेछ। यहाँ चाहिँ एकदम चिटिक्क सफा ट्याक्क यता घान्द्रुक गएको बेला आइदिउँ भन्ने रहेछ आइदिएको गाइस। यहाँबाट यता माथि मान्छे कोही नहिँदैन होइन, त्यही गइदिन्न भनेर आइदिएको गाइज। त्यो सिधै रहेछ यहाँ त यार, है त। ओहो यहाँ त थुप्रै रहेछ त्यहाँ ठाउँ त, उकालो बाटो हिँड्नै गाह्रो भयो नि। यस्तो मान्छे मान्छे कि के हो खोइ, यस्तो घन्टी रहेछ है। हो यहाँबाट त माथि खतरा त गाइज। यसो घान्द्रुकतिर सानोतिनो कार्यक्रम थियो, कार्यक्रम सकाएर चाहिँ म फर्किएँ। सानो काम थियो भनौँ न, सकाएर म चाहिँ माथि आएको छु। यहाँ यस्तो झर्ना रहेको छ, माथि मन्दिर रहेको छ। ट्याक्क लाएर यता यो त फेरि कहाँ जाने बाटो रहेछ है, यो त्यहाँसम्म मात्रै हो कि कता हो है। एउटा माथि चाहिँ रहेछ तर ठाउँ चाहिँ तल लाएर रहेको छ। यता त माथि त के जाने है, खत्रै रहेछ त्यहाँ त गुफा त। माथि जाने जाम जस्तो रहेछ, तर एक्लै छु गाइस अहिले म। यहाँ यस्तो पानी बगेको छ, खतरै रहेछ त यार ठाउँ त यार, गुफा त यार आउनै पर्ने जस्तो गुफा रहेछ क्या। ठ्याक्क म चाहिँ यसो बाटो परेर कस्तो छ त नि भनेर चाहिँ यसो आएको त खत्रै लाग्यो मलाई, दामी लाग्यो होइन। यहाँ माथि माथि अब त्यहाँ चाहिँ गेट लाएर रहेछन् क्या हो। यहाँ यस्तो खतरा रहेछ नि। ओहो यहाँ त त्यहाँ चाहिँ अब गेट चापिलाछन्, त्यहाँ गुफामा चाहिँ चापिला रहेछन् होइन। तल माथि जाने रहेछ ऊ। यहाँ यस्तो बस्ने ठाउँ एकदम व्यवस्थित राम्रो ठ्याक्कको रहेछ क्या यहाँ त। घान्द्रुक गएर फर्किनु काममा उहाँ तल गाउँ उहाँ छ मेरो बाइक, वहाँबाट म यहाँ आइसकेँ होइन। ठ्याक्क लाएर यस्तो डाँडो रहेछ यहाँ, खत्रै रहेछ त गाइस यहाँ त। ओहो यहाँको भ्यू त कडक छ त, घुम्नै आउनै पर्ने ठाउँ यस्तो यस्तो हो कि होइन। यस्तो छ है यहाँ। यता के रहेछ, यता पनि ठाँटी बस्ने ठाँटी रहेछ कि के रहेछ। यहीँ ठ्याक्क लाएर यहीँ यतापट्टि फेरि यस्तो रहेछ होइन। यहाँ त खत्रै छ त यार है। माथिको गाउँ यस्तो छ है, स्याट्ट लाएर यहीँ यस्तो रहेछ, यस्तो छहरा छ यहाँ है, ठ्याक्क राम्रो रहेछ तर यार। आउने पर्ने अब सबै साथीहरू त उ त माथि रहेछ, जाने ठाउँ त होइन अलिकति अब एक्लै छु के जाने माथि भनेर माथि नजाने। अब फर्किनु पर्छ बाटो गन्तव्यतिर। पोखरा यहाँबाट अझै धेरै नै छ पोखरा जान, कति कति छ अझै। आउनु त बिहान 2 घन्टा लाग्यो, बिहानको भिडियो त मैले बनाइनँ, तर यहाँ मोबाइलमा चार्ज छैन नि त, त्यही भएर यहाँको सर हावा फेर्ने। आहा यस्तोको ठाउँमा घुम्न आउनु गाइस, सबैजना आउनु होला घुम्न। घुम्न चाहिँ आउने ठाउँ जस्तो रहेछ है। यहाँ माथि पनि छ के अरे, अब माथि त म गइनँ, नगएको कुरो। त्यहाँ त्यो धारा रहेछ त्यहाँ, त्यस्तो छ गाइस। म चाहिँ फर्किएँ, माथि गइनँ। अब धेरैजना भएर दुई तिनजना भए पो जाने त, एक्लै त के जाने त नि भनेर कस्तो रहेछ भनेर यस्तो बाटो परेर मात्रै म पसेको गाइस। अब चाहिँ म अब गन्तव्यतिर लाग्नु पऱ्यो, पोखरा जान पर्छ। पोखरा जानु चाहिँ समय टन्नै लाग्छ समय त। सानोतिनो कार्यक्रम थियो र आएको के रे। फाइनल्ली गाइज म त आइपुगेँ है त्यो धार्मिक स्थलमा। बाटो ठ्याक्क म आएको छु गाइज है। शीतल गुफा धार्मिक तथा पर्यटकीय स्थल पोखराबाट 40 किलोमिटर रहेछ यहाँ। कहाँको तेल नखाओस् नि, 40 भनेपछि त 40 किलोमिटर रहेछ पोखराबाट। यहाँबाट उता कति धम्पुसको लागि छ अरे, टन्नै छ यहाँ नि, 4-5 किलोमिटर बढी हो, बढी हो, 9-10 किलोमिटरै होला, 10, 12, 15 किलोमिटर होला उता। 40, 50, 55 किलोमिटरमा आजको यात्रा हुँदैछ है। यस्तो रहेछ यहाँको यो ट्याक्क देखाएको छ तलबाट। अब चाहिँ गन्तव्यतिर लाग्नुपर्छ गाइज। अब म चाहिँ यहाँबाट ठ्याक्क लाएर लाग्छु, अझै 40 किलोमिटर छ पोखरा पुग्न। हाम्रो घरभन्दा पनि टाढा छ अझै, के भन्ने अब। राम्रो ठाउँमा आइयो, दर्शन पाइयो होइन, राम्रो ठाउँमा कार्यक्रम थियो सानोतिनो, अनि त्यो कार्यक्रम भ्याटभुट भ्याएर म त जानु छ छिटै भनेर निस्केर आएँ। भजन गा भन्दैछ आज, सांस्कृतिक कार्यक्रममै हिँड्छु हिँड्ने त म होइन, त्यो गोदाउँछन् गोदाउँछन् अब। यहाँबाट चाहिँ ठ्याक्क जान गइन्छ गाइज। अपडेट चाहिँ आजको।
मिटर छ अझै। अनि आजको दिन के हो आज नयाँ ठाउँ देखियो।
जे होस् रमाइलै छ, जे होस् अब चाहिँ होइन ठ्याक्क लाएर हेम्जासी रमाइलो हुन्छ कि। यहाँ चाहिँ ट्याक्क ओह्रालो झर्दैछु म। हेम्जासी त सरररररर बेगुमारी बेनीको बसाइ भन्नु पाइन्छ नि त। यहाँ त ओह्रालो छ, यहाँ पुरै स्टार्टअप हो। यहाँ त तेल त बचाउनै पर्ने हुन्छ होइन, तर स्टार्टअपमा चाहिँ इन्जिनलाई भार पर्छ भनेर धेरैले भन्छन् होइन, धेरैले भन्छन् भन्न त होइन, तर स्टार्टअपमा के हुन्छ भने अलि गाह्रो चलाउन गाह्रो हुन्छ एउटा कुरो होइन। एउटा कुरो अनि के हुन्छ भने त्यो ठ्याक्क लाएर गाह्रो हुन्छ, अनि ब्रेक नि लाउँदैन, अलिकति भारीपन हुन्छ ओह्रालोमा होइन। भारीपन भइसकेपछि अलिकति गाह्रो हुन्छ, इन्जिनलाई नि केही मात्रामा असर पुर्याएको जस्तो हुन्छ अफरोडमा। अब स्टार्टअप छ भने अब त्यो साउन्ड छैन नि त बाइकमा, स्टार्टअप भएपछि त अलिकति गाह्रै हुन्छ होइन। अफरोडमा चाहिँ स्टार्टअप नगर्नु होला गाइज। अब सतर्कता अपनाएर मात्रै गर्नु होला स्टार्टअप, न्युट्रल भन्ने चिज। म एकचोटि कति नराम्रोसँग लडेको छु, यति नराम्रोसँग लडेको छु, बाइकमा आयो 6000 बिल। अनि त्यतिखेर बाइकमा के के खर्च भएको भने अगाडिको टाउको भाइजर बड्यामबुडुम, टायर रिङ सक दुइटै सक चाहिँ के भएका भने कुच्चिएका बाङ्गिएका, यो बाइकमा होइन है, अर्को बाइकमा हो, पहिलाको बाइकमा। अनि टायर रिङसिङ पुरै कुच्चिएको, टायर पुरै ब्लास्ट भएको, त्यस्तो भएको। टायर मैले सेकेन्ड ह्यान्ड 900 रुपियाँ हालेको सेकेन्ड ह्यान्ड। त्यतिखेर पैसा होइन जुगाड भएको थिएन, यताउता उस गरेर पैसाको जुगाड गरेर त्यस्तो गरेको। न्युट्रलमा आउँदा मलाई फर्स्ट टाइम बाइक किनेर घर घर आउँदा लोड कान्छु भाइ थियो, दुईजना भएर आउँदा यस्तो भएको ड्याङ बाइक त ब्रेक सेक छैन, ब्रेक बाइकमा त ब्रेकै छैन। ए रिङ नभए सिधै स्वर्गमा पुगिन्थ्यो। ठिकै छ। अनि त्यसपछि अनि बल्ल मलाई याद आयो, अनि त्यो बाटोमा मैले न्युट्रल हालेकै छैन, हाल्दै हाल्दिनँ। स्टार्टअप चाहिँ गर्न सक्छु होला मैले, न्युट्रलमा त ज्यान झाला न्युट्रल हाल्दिनँ भनेको क्या त्यहाँबाट म खासै न्युट्रलमा भन्दा नि स्टार्टअपै हाल्छु गाइज। त्यस कारणले हो गाइज, यस्तो हो। त्यही भएर सतर्क हुनुपर्छ, सतर्क भयो भने चाहिँ अनि बल्ल ठिक हुन्छ। फाइनल्ली म चाहिँ अब हेम्जाको उसमा आएको छु, हाइवेमा आइसकेको छु होइन। यस्तो कुरा गर्दै जाँदा अब होइन बिस्तारै हुन्छ नि त। ठ्याक्क लाएर म चाहिँ सरररररर मजा आउँछ कि यहाँ चाहिँ चलाउनु चाहिँ, राइडर हुन यहाँ चाहिँ खत्रै हो कि खत्रै। ल ल गाइज, अब केही गन्तव्यपछि म पोखराको आउँदैछु, पोखरा आउनु लागिसकेको छु होइन। केही होइन समयमा म पोखरा पुग्छु, होइन धेरै टाइम लाग्दैन गाइज। सबैजनाले साथ सपोर्ट गर्नुपऱ्यो, सब्सक्राइब गर्नुपऱ्यो के। सब्सक्राइब गरियो भने भ्युज पनि बढ्छ नि त सब्सक्राइब बढेपछि। ल गाइज है, सब्सक्राइब चाहिँ अरू गर्नुपर्छ। म चाहिँ यात्राको क्रम निरन्तरता जारी नै हुनेछ। ल हस् त भनौँ कि हस्त भनौँ खस्त भनौँ, यस्तै छ लस्त मस्त रस्त मस्त जिन्दगी स्वस्थ मस्त भन्छन् नि, के के त्यस्तै के भन्छन् नि, त्यही हो गाइज। अब सब्सक्राइब हो क्या गर्नुपर्ने, अरू चाहिँ सब हो के गाई हो खत्रै छ यार यो बाटोमा त। राम राम राम। एकचोटि होइन साथी र म गएको यो बाटो, साथी डराएर बसी बसी मलाई समातेर ए अरे धेरै त स्पिड थिएन, 103को स्पिड थियो त यो बाइकमा होइन, अर्को तल अर्को पहिलाको बाइकमा 103 थियो स्पिड, धेरै त थिएन। यसको हाइएस्ट स्पिड भनेको 110 हो क्या, 103 थियो। तर हाइएस्ट त मैले अहिलेसम्म हानेकै छैन कि, हेम्जाको बाटो पनि पुग्दैन हाइएस्ट, बटार चाहिँ हाइएस्टै पुग्दैन, 110 फुलै पुग्दै छैन, मैले पुगाएको छैन पुगाउनु त। कुन दिन झोक चलाउनु पुऱ्याउँछु पनि। क्या त नि यस्तै छ ल त भन्ने कुरो हो नि त। हेलो गाइज, म त फाइनल्ली अब पोखरा आउनु हेम्जा आइसकेको छु गाइज। अब यहाँ केही बाँकी छ, बाँकी भएको कारणले गर्दा थोरै रहेको छ। सर बाटो त हेम्जा त बाटो हेलमेटै उडाउला जस्तो हुन्छ अरे। मामा भए फेरि चिट काट्थे, मामा कसो रहन्छ नि जोगिँदै गइ गइ चोक कहाँ त चोक चोकमा त चोक जस्तोमा त के हुन्छ भने मामाहरू छन् कि छैनन् कि भनेर डराइ डराइ गर्नुपर्छ नि त। आज त मामा छैनन् जस्तो छ, माथि छैनन्, तल हुन्छन् क्यार्छन् फेरि उता तलतिर फेरि चिट काटिदिइहाल्छन् 500 1000 1500 स्पिड बढी भयो भनेर यहाँ लेखेको पनि छ कि 60 मात्रै भनेर टोक्ने खतरै हुन्छ कि। आज घान्द्रुकको यात्रा नि सफल पूर्ण भयो गाइज। ठ्याक्क म चाहिँ अब पोखरा आइसक्न लागेको छु। यो चाहिँ हाम्रो मिलन चोकतिर भयो। यहाँबाट धेरै छैन अब पोखरा आइपुग्न त कोठै पुग्ने होइन, पोखरा भन्ने हो कि पोखरा गएपछि त गइहाल्यो नि त। त्यही भएर अब यस्तै छ गाइज, साथ सपोर्ट दिनु पऱ्यो, सब्सक्राइब गर्नु पऱ्यो, हेर्नु पऱ्यो। भ्युजै आएन गाइज, भ्युज आउनु पऱ्यो। आज खत्रै छ, आजको भ्लग चाहिँ खत्रै छ। जे होस् उता तीर्थस्थल भन्दा नि धार्मिक स्थलतिर दामी त्यहाँको ठाउँ होइन। घान्द्रुक जाने बाटोमा फेरि घान्द्रुकमा होइन, घान्द्रुक पनि राम्रो रमाइलो छ तर होइन जे होस् घान्द्रुक जाने अवसर नि मिल्यो मेरो। सांस्कृतिक कार्यक्रम हुनाले चाहिँ त्यहाँ जाने अवसर मिल्यो। त्यस्तै त्यस्तै नयाँ नयाँ ठाउँमा जानु अवसर मिल्ने भएपछि त रमाइलो हुन्छ नि त गाइज। ठ्याक्क लाएर 2 घन्टा ड्याङ्गै लाउनु रहेछ, 2 घन्टा त हाँचिमले लाउने। मैले जाँदा हो सोध्दै सोध्दै फोन गर्दै बाटोमा बस्दै बस्दै गएँ नि त, अनि त्यो हुने कारणले 2.5 घन्टै लाग्यो। 2.5 घन्टा 2.25 घन्टा अलिक बढी 2 घन्टा बढी लाग्यो, किनकि सोध्दै सोध्दै जानुपर्ने हो नि त। घान्द्रुक कता हो कता जाने हो, यहाँ त्यहाँ यताउता यसो उसो भन्दै होइन। अनि आउने बेला त सर्रै आइयो। अनि आउने बेला म ट्याक्कै 1 बजीतिर हिँडेको थिएँ उहाँ घान्द्रुकबाट, ठ्याक्कै पोखरा पर्स्याङमा आइपुग्दा कति भयो भन्दा टाइम 2:45 भयो के भने मतलब 2:45 भयो। 15 मिनट त यता कोठै आइन्छ नि त, यहीँ 2 घन्टा त मजाले यहीँ कोठै आइँदो रहेछ गाइज। मजाले कोठै आइँदो रहेछ 2 घन्टा, मस्तै लाग्यो 2 घन्टा त। 2 घन्टा त हाँसी लाग्यो। अब राइडर्सहरूलाई त नलाउला पनि, अब म जस्तो मान्छेलाई 2 घन्टा लाउनु स्वाभाविकै हो। त्यस्तो स्लोली पनि चलाएको छैन कि 50 40 50 त्यो अफरोडमा बाहेक अरूमा त स्पिड 50 त छ के धेरै जस्तोमा स्पिड। यहाँ त 70 80 कति छ, यहाँ त 90 नि छ यहाँ। यो हेम्जाबाट तल आइसक्यो यो ओह्रालोमा ठ्याक्क। अब मेरो भिडियोको स्किप अन्तिम कन्टेन्ट अन्त्यम हुँदैछ गाइज होइन। साथ सपोर्ट चाहियो, सब्सक्राइब गर्नु पऱ्यो मेन कुरो, हेर्नु पऱ्यो, भ्युज गर्नु पऱ्यो, लाइक गर्नु पऱ्यो, कमेन्ट गर्नु पऱ्यो कस्तो भयो भने यात्रा किसिम होइन, यो गन्तव्य के कसो भयो भन्ने कुरा हो नि त। त्यस कारणले गर्दा ठ्याक्क लाएर हो नि त गाइज। पोखरा आउन अझै टाइमै लाग्छ। यहाँबाट म मेरो गन्तव्य भनेको चाहिँ ट्याक्क अहिलेको लागि गन्तव्य भनेको म अहिले पर्स्याङमा छ, जान्छु होला आज पर्स्याङबाट हो। ठ्याक्क लाएर भन्ने कुरो गर्दा म चाहिँ अब केही क्षणमा म पोखरा त आगमन टेकिसकेको छु, पाइला टेकिसकेको छु पोखरा। अब पोखरा पाइला टेक्यो हरिचोकतिर हो, सिमपानीतिर हो, धेरै छैन अब त्यहाँ मेरो गन्तव्य आउन। म पर्स्याङसम्मको मात्रै यात्रा छ आज मेरो कन्टेन्ट भनेको पर्स्याङसम्म मात्रै छ। जानु त म अझ कता जान्छु के गर्छु भन्ने कुरो त अलगै भयो गाइज, तर आजको कन्टेन्ट भनेको चाहिँ पर्स्याङसम्म मात्रै रहेको छ मेरो। पहिले मैले सोचिरहेको थिएँ पर्स्याङ छ, त्यहाँ काम पनि छ, अनि मोबाइलमा चार्ज पनि थिएन। मोबाइलमा चार्ज होस् नहोस्को सवाल होइन कि कन्टेन्ट त्यही पर्स्याङसम्म मात्रै कन्टेन्ट हो, त्यहाँपछि अनि कन्टेन्ट छैन, त्यहाँसम्मको लागि मात्रै हो। ट्याक्क मेरो भिडियो चाहिँ लगभग 40 मिनट जति हुने भयो। गाइज साथ सपोर्ट गर्नुपर्यो, सब्सक्राइब लाइक सब्सक्राइब कमेन्ट के के गर्नुपर्ने गर्नुपर्यो गाइज। बिस्तारै अघि बढ्नु पर्यो। अघि बढेर के गर्ने त नि, अब सब्सक्राइबर छन्, बिस्तारै बिस्तारै युट्युबर हुन्छु कि भन्ने आश हो। अब निरन्तरता भन्ने कुरोमा ख्याल गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा निरन्तरता चाहिँ हुने नै छ। हप्ताको दुईचोटि भिडियो आउँछ नै, हप्ता दुईवटा भिडियो जसै आउँछ। रिल्स त अब दिनदिनै आउन पनि सक्छ, अब एक दिन बेर आउन पनि सक्छ, आउँदै नआउन पनि सक्छ भन्न मिल्दैन, आउनु त आउँछ। भ्लग दुईवटा आयो भने हप्तामा, रिल्स चाहिँ तिनवटा आउँछन्, तिनवटा चारवटा नि आउन सक्छन्। एक दिन बिराइ भनेपछि कतिवटा आउने भयो? जस्तै अब आज के बार त्यस्तै हुन्छ नि त, एक दिन बिराई छिटोमा एक दिन बिराई, नत्र दुई दिन बिराई आउँछ। रिल्स चाहिँ त्यो हो, रिल्स चाहिँ आइहाल्छ। रिल्स चाहिँ मैले यो कन्टेन्टको आउन्न कि मैले छुट्टै गीतको आउँछ, कन्टेन्टवाला चाहिँ बोलेकोवाला हुँदैन भन्ने कुरो हो। ल गाइज, अब सबैजना साथ सपोर्ट गर्नु होला। मेरो गन्तव्यमा म आइपुग्न लागेको छु। सबैजनाले साथ सपोर्ट दिनु पर्यो, साथ सपोर्टले मात्रै अगाडि बढ्न सकिन्छ भन्ने एउटा उसो। त्यस कारणले अब म अन्तिम क्षणमा आइपुगेको छु, मेरो गन्तव्यमा आइपुगेको छु, पोखरा पर्स्याङ। आजको गन्तव्य भनेकै यहीँ पोखरा पर्स्याङमा हो, त्यस कारणले गर्दा म यहाँ आएको छु होइन। त्यही हो कुरोकानी जिन्दगानी दर्पण छाया भन्ने कुरोमा हुन्छ नि त, ह्यान त्यान यताउता यसो उसो ठ्याक्क लाएर गाइज सबैजनालाई चाहिँ म अनुरोध गर्छु, भ्युज गए भएन, भ्युजै भएन, भ्युज कसरी हुन्छ, भ्युज हेर्नु पऱ्यो गाइजहरूले। सब्सक्राइबर हुनुहुन्छ 84जना होइन, 84जना अझै बढ्दै जाउन्, 100सम्म पुगुन् होइन, 100बाट 200, 300, 400। ल गाइज म बागलुङ बस पार्क आइपुगेको छु, यहाँबाट नि जान्छ। अब पर्स्याङ त त्यहीँ तल त हो नि, अब 1 मिनटको बाटो पर्स्याङ। अब चल्यो सरर डाँडैको बार, मायालुको सरर रुमालै पर, तिमी कहाँको सरर म कहाँको कहाँको, दुई खोलीको सरर पानी झैँ भेट भएको। फाइनली पुलमा आइसकेको छु म। पर्स्याङ त हो नि यहाँबाट तल, अब पर्स्याङै यहाँबाट तल अब घ्याक्क लाएर पर्स्याङ पनि आइपुगियो लगभग। पर्स्याङ यहाँ तल सबै त्यो पुलको तल पर्स्याङ हो, तल उसो पानी ट्याङ्की हुन्छ नि त त्यसै हो गाइज। ल अब आजको कन्टेन्ट पनि यति नै रहेको छ। अब आगामी दिनमा कुनै नयाँ ठाउँ अथवा नयाँ केहीको आउनेछ पक्कै पनि गाइज। सबैजनालाई आजलाई यति नै, फेरि पछि भेटौँला। हस्त।